ध्यान दिनुपर्ने कुरा छ अरे, आफूले लगाएर जुन वस्त्र लगाएर हजुर स्नान गर्नुहुन्छ नि नदीमा, त्यो वस्त्र फेरि त्यही नदीमा निचोर्नु हुँदैन अरे। बुझ्नुभयो? त्यही पखालेर त्यही निचोर्न हुन्न रे त्यो वस्त्रलाई। त्यो वस्त्रलाई अलि पर छुट्टै धारामा लगेर पखाल्ने अथवा बोकेर ल्याउने, घरमा ल्याएर धुने। त्यसले फेरि दोष निकालिदिन्छ अरे, दोष लाग्दछ अरे। यदि त्यो वस्त्र त्यही नदीमा धुनुभयो भने त्यसले दोष लाग्दछ भनेर भनिएको छ। कुनै जीव जन्तु भोकै छन् भने तिनलाई भोजन गराउने हो कि पानी पिलाउने हो कि वस्त्र दान गर्ने हो कि आसन दान गर्ने हो कि जलदान, अन्नदान, छत्रदान, अनेक दान छन्। ती सबै दानमा कुनै न कुनै आफ्नो दान परोस् रे तीर्थमा, त्यसले हजुरलाई पुण्य फल दिन्छ। अनि तीर्थमा के भनेको छ, नदी स्नान गर्दा एउटा कुरा बडो ध्यान दिनुपर्छ रे है। यो कठिन कलियुग छ, अहिले हामी कलियुगको प्रथम चरणमा छौँ। हजुरले यी कुनै नदीको दर्शन गर्न पाउनुहुन्न। बागमती, यमुना, सरस्वती यी सब नदी सुक्दछन् भनेको छ। आज त यी नदीको दर्शन गर्न, स्नान गर्न पाउनुहुन्छ। शास्त्रमा भनिएको छ यी नदीहरूमा गएर स्नान गर्नाले सब पापहरूबाट मोक्ष मिल्दछ। तर यही कलियुगको अन्तिम चरणमा यी नदीहरूको दर्शन पनि दुर्लभ छ। हजुर, हामी भाग्यमानी छौँ कि कठिन कलिकालमा पनि हामीले गङ्गा मैयाको दर्शन गर्न पाएका छौँ, बागमती मैयाको दर्शन गर्न पाएका छौँ। भगवान शङ्करजीको सानिध्यमा बसेर त्यही गङ्गाको जल, त्यही बागमतीको जल, त्यही गोकर्ण भूमिको जललाई ल्याएर पशुपतिको शिरमा अर्पण गर्न पाएका छौँ। हाम्रो अहो भाग्य हो। यही कलिकालको अन्तिम समय यस्तो दिन आउँछ कि हर कोही मनुष्य पानीको लागि तडपिन्छ भनेको छ। नदी नालाहरू सुकेर जान्छन् भनेको छ, भूमि बन्जर बनेर जान्छ। तर हामी यो पहिलो चरणमा छौँ, जसको कारण हामीले सब दर्शन गर्न पायौँ। यसकारण शास्त्र भन्दछ, यदि कुनै पनि नदीमा जाँदछौ भने त्यो नदीमा सक्छौ स्नान गर, सक्दैनौ जल अभिषेक गर चल्दछ। यस्तो पावन समय यो कहिले आउला? आज हामी भाग्यवान छौँ जुन अवसर हामीलाई प्राप्त भएको छ। अगाडि प्रसङ्गमा बडो सुन्दर भावसँग यहाँ वर्णन गरिएको छ कि प्रणव अक्षर मैले हिजो पनि हजुरलाई वर्णन गरेँ। ओम नमः शिवाय मन्त्र गुरुद्वारा प्राप्त गर्नु र गुरुद्वारा प्राप्त गरेको यो मन्त्रलाई निरन्तर वाचन गर्नु, निरन्तर पाठ गर्नु। जसले जीवनमा गुरु बनाउनु भएको छ उहाँहरूले त वाचन गर्नुहुन्छ नै, जसको जीवनमा गुरु हुनुहुन्न भगवान पशुपतिनाथलाई गुरु मान्नु अनि मन्त्र जाप गर्नु। अब ओम नमः शिवाय भन्नु त सबैले, ओम नमः शिवाय त भन्नुभयो। अब यो मन्त्र जाप गर्दाखेरि रुद्राक्षको माला हातमा लिएर जाप गर्नु रे। अब यो कस्तो खालको रुद्राक्ष भन्ने प्रसङ्ग चाहिँ अलिकति अगाडि आउँछ। त्योभन्दा अगाडि नदीहरूको वर्णन छ, तीर्थहरूको वर्णन छ। कहिल्यै पनि हजुरहरू, यो कठिन कलियुग छ, अहिले हामी कलियुगको प्रथम चरणमा छौँ। कुन चरणमा? प्रथम चरणमा। कुन चरण रे हजुर? पहिलो चरण है, कलियुगको पहिलो चरण। यो कठिन कलियुग चार भागमा विभाजित छ, पहिलो चरण, दोस्रो, तेस्रो र चौथो। पहिलो चरणका जति पनि भक्त हुनुहुन्छ, भाग्यमान हुनुहुन्छ। आज यतिखेर त कथा हुँदैछ, पर बागमती देख्न पाउनु भएको छ, नदी गङ्गामा गएर स्नान गर्छु भन्दा पाउनुहुन्छ, बद्री केदार जान्छु भन्दा पाउनुहुन्छ, यमुनाजी, सरस्वती, नर्मदा सबमा गएर दर्शन गर्छु, लोटपोट हुन्छु भन्दा पाउनुहुन्छ। तर कलियुगको अन्तिममा गङ्गा पनि सुक्दछिन अरे। ल हेर्नुहोस् त, हजुरले यी कुनै नदीको दर्शन गर्न पाउनुहुन्न। बागमती, यमुना, सरस्वती यी सब नदी सुक्दछन् भनेको छ। आज त यी नदीको दर्शन गर्न, स्नान गर्न पाउनुहुन्छ। शास्त्रमा भनिएको छ यी नदीहरूमा गएर स्नान गर्नाले सब पापहरूबाट मोक्ष मिल्दछ। तर यही कलियुगको अन्तिम चरणमा यी नदीहरूको दर्शन पनि दुर्लभ छ। हजुर, हामी भाग्यमानी छौँ कि कठिन कलिकालमा पनि हामीले गङ्गा मैयाको दर्शन गर्न पाएका छौँ, बागमती मैयाको दर्शन गर्न पाएका छौँ। भगवान शङ्करजीको सानिध्यमा बसेर त्यही गङ्गाको जल, त्यही बागमतीको जल, त्यही गोकर्ण भूमिको जललाई ल्याएर पशुपतिको शिरमा अर्पण गर्न पाएका छौँ। हाम्रो अहो भाग्य हो। यही कलिकालको अन्तिम समय यस्तो दिन आउँछ कि हर कोही मनुष्य पानीको लागि तडपिन्छ भनेको छ। नदी नालाहरू सुकेर जान्छन् भनेको छ, भूमि बन्जर बनेर जान्छ। तर हामी यो पहिलो चरणमा छौँ जसको कारण हामीले सब दर्शन गर्न पायौँ। यसकारण शास्त्र भन्दछ, यदि कुनै पनि नदीमा जाँदछौ भने त्यो नदीमा सक्छौ स्नान गर, सक्दैनौ जल अभिषेक गर। अनि यदि सम्भव भएसम्म श्री शिव महापुराणमा उल्लेख छ, नदीभित्रको माटोलाई बाहिर ल्याएर शिवलिङ्ग स्थापना गर र त्यही नदीको जल ल्याएर भगवान शङ्करजीलाई अर्पण गर। हर हर महादेव। भगवान स्वयं यसरी वर्णन गरिएको छ कि शङ्करजी स्वयं नदीभित्र, हेर्नुहोस् त कति सहज छ कि त्यही नदीभित्रको मिट्टीलाई, त्यही माटोलाई बाहिर शिवलिङ्ग बनाएर जल चढाए पनि भोले बाबा प्रसन्न। ल हेर्नुहोस्, भोले बाबालाई प्रसन्न बनाउन बडो सजिलो छ, सबैभन्दा सरल। जल चढाइदिँदा मात्र प्रसन्न। भगवान भोले बाबालाई एउटा बेलपत्र चढाए पनि प्रसन्न। दोस्रोले चढाएको बेलपत्र सुन्नु है, दोस्रोले चढाइसकेको बेलपत्र लगेर धारामा पखालेर फेरि त्यसमा चन्दन लगाएर भोले बाबालाई चढाइदिनु, भोले बाबाले त्यो पनि स्वीकार गर्नुहुन्छ। भन्नुहोस् त जय शम्भो। ल हेर्नु कति सजिलो छ। भोले बाबालाई प्रसन्न गर्नलाई 84 व्यञ्जन ल्याएर भोग लगाउन पर्दैन, मिठा मिठा पकवान पनि बनाउनु पर्दैन, मात्र जल दिए पनि खुसी, धूप दिए पनि खुसी, चन्दन दिए पनि खुसी, श्वेत अक्षता दिए पनि खुसी। भगवान भोले बाबा यसै प्रसन्न हुनुहुन्छ। त्यही भएर यहाँ नदीहरूको वर्णन छ र नदीको स्नान फल, स्नान फल भनेको अहिले कलियुगको यो चरणमा नदीहरू जति पनि दर्शन प्राप्त गर्न पाउनु भएको छ, यी नदीहरूमा गएर स्नान गर्न मात्रले पनि हजुरलाई फल प्राप्त हुन्छ। मात्र स्नान गर्नाले, हेर्नुहोस् त, हामीलाई त स्नान गर्नाले म सफा भएँ, मेरो तन पवित्र भयो, होइन, पापबाट पनि मोक्ष मिल्दो रहेछ। र कहिल्यै पनि नदीमा गएर स्नान गर्नुहुन्छ, तीर्थयात्रा जानुहुन्छ भने तीर्थमा गएपछि दान गर्नुपर्छ है। सुन्नु है, एकचोटि जय शम्भो भन्दिनु त। तीर्थमा जानुहुन्छ भने तीर्थ जाने, तीर्थ गर्ने, स्नान गर्ने, व्रत ध्यान गर्ने, पूजन गर्ने र जति सक्नुहुन्छ आफ्नो गच्छले भ्याएको, भोकोलाई भोजन गराउने हो कि ब्राह्मणलाई दक्षिणा दिने हो कि कुनै जीव जन्तु भोकै छन् भने तिनलाई भोजन गराउने हो कि पानी पिलाउने हो कि वस्त्र दान गर्ने हो कि आसन दान गर्ने हो कि जलदान, अन्नदान, छत्रदान, अनेक दान छन्। ती सबै दानमा कुनै न कुनै आफ्नो दान परोस् रे तीर्थमा, त्यसले हजुरलाई पुण्य फल दिन्छ। अनि तीर्थमा के भनेको छ, नदी स्नान गर्दा एउटा कुरा बडो ध्यान दिनुपर्छ रे है, बडो ध्यान दिनुपर्ने कुरा छ रे। आफूले लगाएर जुन वस्त्र लगाएर हजुर स्नान गर्नुहुन्छ नि नदीमा, त्यो वस्त्र फेरि त्यही नदीमा निचोर्नु हुँदैन रे, बुझ्नुभयो? त्यही पखालेर त्यही निचोर्न हुन्न रे त्यो वस्त्रलाई। त्यो वस्त्रलाई अलि पर छुट्टै धारामा लगेर पखाल्ने अथवा बोकेर ल्याउने, घरमा ल्याएर धुने। त्यसले फेरि दोष निकालिदिन्छ अरे, दोष लाग्दछ अरे। यदि त्यो वस्त्र त्यही नदीमा धुनुभयो भने त्यसले दोष लाग्दछ भनेर भनिएको छ। र यहाँ सकेसम्म हजुरहरू भाग्यमान हुनुहुन्छ, घरको व्यस्तताले भ्याउनुहुन्न होला, तर पनि यो कलिकालमा अनेक तीर्थमा गएर स्नान गर्ने, अनेक तीर्थको दर्शन गर्ने यो अवसर नछोड्नुहोला, किनभने अब आउँदो पिँढीहरूले फेरि यो अवसर पाउँछ कि पाउँदैन थाहा छैन। यी नदीहरू फेरि रहलान् नरहलान् थाहा छैन। स्कन्द महापुराणमा भनिएको छ बद्रीनाथ, केदारनाथ यी सब दर्शन आज हामी सुन्दैछौँ, तर भोलिको दिनमा यी केवल सुन्नमा मात्रै आउँछ अरे, दर्शन प्राप्त छैन अरे कलिकालको अन्तिम समयतिर। त यहाँ उहाँका भक्तले पनि यदि त्रिपुण्ड धारण गरेको, भस्म धारण गरेको देख्नुभयो भने हजुरले पर हुनुहुन्छ, छेउमा हुनुहुन्न भने पनि नमन गरिदिनु, नमस्कार गरिदिनु। नमस्कार गर्न सम्भव छैन भने शिर झुकाइदिनु, मनै मनले भए पनि नमन गरिदिनु रे, त्यसको पनि पुण्य फल लाभ प्राप्त हुन्छ भनेको छ। यसकारण भगवान भोलेनाथका भक्तहरूको दर्शनले पनि पुण्य प्राप्त हुन्छ। तर भस्म कसरी बनाउने, त्रिपुण्ड कसरी बनाउने रे, सुन्नु है। त्रिपुण्ड बनाउने तरिका पनि यहाँ वर्णन गरिएको छ। बडो सुन्दर भावसँग यहाँ आज श्री शिव महापुराणमा उल्लेख गरिएको छ कि दर्शन त्रिपुण्ड धारण गर्दा पनि मोक्ष मिल्दछ, भगवान शंकरजीको सानिध्यता प्राप्त हुँदछ। र बनाउने तरिका बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुहुन्छ। सर्वप्रथम त के गर्ने रे भने काली गाईको गोबरलाई भुइँमा नझारिकन हातमा थाप्नु रे। सुन्नु है, जसले चन्दन लाउनुहुन्छ, हजुरहरू चन्दन लगाइरहनु भएको छ त्यो ठिक छ, तर त्यो पनि पवित्र छ, यो पनि पवित्र छ। जसले चन्दन लाउने इच्छा राख्नुहुन्छ भने भस्म घरमै बनाउन सकिन्छ, त्रिपुण्ड धारण गर्ने तिलक घरमै बनाउन सकिन्छ अरे है। यो शुद्ध धारण सुन्नु है कसरी बनाउनु पर्छ अरे। काली गाईको गोबरलाई भुइँमा झर्न नदिकन पहिला हातमा थाप्ने रे। त्यो हातमा थापेको गोबरलाई लगेर बेलपत्रका समिदा, समीका समिदा, अनेक वृक्षका समिदालाई, पिपलका वृक्षका समिदाहरू हुन्छन् नि, समिदा भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? यज्ञ हवन गर्ने दाउरा, अब बुझ्नुभयो? हो, समिदालाई राखेर गोबर राखेर त्यसमा हवन गर्ने। कुन मन्त्रले हवन गर्ने? श्री शिवाय नमस्तुभ्यम। के भन्ने रे हजुर? अलि जोडले भनिदिनु। यो शिव महापुराणको महामन्त्र हो। हजुरहरूलाई म भन्छु है, सुन्नु। जसरी भागवत श्रवण गर्दा भागवतजीको महामन्त्र ओम नमो भगवते वासुदेवाय। के हो रे भागवतजीको मन्त्र? अलि जोडले भनिदिनु न हजुर। आज एकादशी, बिहान बिहान भोकै आउनुभयो होला, आवाजै आएन। ओम नमो भगवते वासुदेवाय भनिदिनु त सबैले। यो भागवतजीको महामन्त्र हो। त्यस्तै शिव महापुराणको महामन्त्र श्री शिवाय नमस्तुभ्यम। भगवान शंकरजी जो साक्षात परब्रह्म परमेश्वर, त्रिकालदर्शी, त्रिनेत्रधारी, आशुतोष संहारकर्ता, ब्रह्माण्डका अधिपति नायक, उनै श्री पशुपतिनाथ भगवान, जसको यो महामन्त्रले उच्चारण गर्दै हवन गर्ने। यदि यो मन्त्र आउँदैन भने पनि ओम नमः शिवाय भन्ने, त्यो पनि आउँदैन भने शिव शिव भन्न आउँछ नि? आउँछ नि हजुर? आउँछ आउँदैन? शिवपुराणमा एउटा कथा आउँछ कि अन्तिम अन्तिमतिर, सुन्नु है कस्तो कथा आउँछ भने, एक भक्त हुन्छन्, ती भक्त बिहानदेखि बेलुकासम्म खाने अन्न छैन घरमा। तब घर छोडेर जान्छन्, म आज दाउरा काटेर ल्याउँछु र यसो बेचेर आजको भोजन टार्छु भनेर जान्छ। खोज्न जाँदा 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 जङ्गलको बीच बीचमा पुगे, अन्धकार भयो, रात्रिको समय छ, एउटा वृक्षमा चढ्छन्। फागुनको मास, जाडोको महिना, राति पानी पर्छ, मध्यरात भयो, धरधरी पानी परेको छ, जाडोले लग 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 कामेका छन्। जाडोले काम्दै शिव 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 भन्दै त्यो वृक्षका पत्ता टिप्दै भुइँमा फाल्दै, पत्ता टिप्दै भुइँमा फाल्दै गर्दै थिए। शंकरजी प्रकट हुनुभयो। बोल्नु शिव शंकर भगवानको। भोले बाबा प्रसन्न भएर भन्नुहुन्छ, भक्त तिमीलाई म के प्रदान गरौँ? यो लोकमा पनि सुख दिन्छु, परलोकमा पनि तिमीलाई चरणमा लिन्छु। किन? मैले यस्तो के काम गरेँ? आजसम्म मैले भगवानको नाम पनि लिएको छैन, सुन्दर कर्म पनि गरेको छैन, मन्दिर देवालय गएको पनि छैन, के गरेछु त यस्तो काम भन्दा, आज महाशिवरात्रिको दिन तिमी रातभर जागराम बस्यौ अनि यो बेलपत्रको वृक्षमा चढेर मलाई पत्र टिप्दै भुइँमा फाल्दै यहाँ तल मेरो शिवलिङ्ग छ, यो शिवलिङ्गमा अर्थात् बेलपत्रको वृक्षमा पनि भगवान भोलेनाथ विराजमान हुनुहुन्छ। भगवान भन्नुहुन्छ, म यहाँ विराजमान छु, तिमीले मलाई बेलपत्र 108 बेलपत्र टिपेर चढायौ, रातभरि जागराम बस्यौ, आकाशबाट जलवृष्टि भयो, तिमी शुद्ध भयौ, दिनभर निराहार भोकै थियौ, व्रत पनि भयो, ध्यान पनि भयो, साधना पनि भयो, मेरो पुकार पनि भयो, तुरुन्तै आफ्नो चरणमा लिनुभयो। भोले बाबा साह्रै भोले हुनुहुन्छ। हेर्नुहोस्, भोले बाबाले हेर्नुहुन्न कि यो पात्र हो कि कुपात्र हो, यो कति पापी छ, यो ज्ञानी छ कि अज्ञानी छ, भगवान गोरो कालो अग्लो होचो केही पनि हेर्नुहुन्न, बस हजुरको मन हेर्नुहुन्छ, त्यो मन कस्तो छ। त्यही भएर भगवान भोलेनाथ जो भोला भण्डारी, जो साक्षात प्रभु परमात्मा, जसको सानिध्यमा आज यो दिव्य श्री शिव महापुराणको कथाको आनन्द लिट्ने अवसर हामी सबैलाई प्राप्त भयो। श्री शिव शङ्कर भोलानाथको
जय हो।
जय जय हो भोले बाबा हर बम बम। सबैले भन्नु होला है।